आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। लाइफ न्युज च्यानलमा विभिन्न प्रभुका दासहरूको जीवन गवाई एवं क्रिस्चियनिटी सम्बन्धी विभिन्न विषयहरू लिएर म जल्दो बल्दो विषयहरू लिएर तपाईँहरूको सामु उपस्थित हुने गर्दछु। आज चाहिँ धेरै दिनपछि तपाईँहरूको अगाडि यो भिडियो लिएर उपस्थित भएको छु र यो भिडियो पनि तपाईँले थम्बनेलमा हेरिसक्नु भएको छ, एउटा विषय रहेको छ र यो विषयलाई मैले उठाउन चाहेको त थिइनँ, किनभने यो अलिकति नेपालभरिकै इसाईहरूको बिचमा अलिकता दुखद समय हो। एक त पहिलेदेखि नै महामारीको चपेटमा परेको छ नेपाल पनि, अछुतो रहन सकेको छैन। धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू र चर्चका विश्वासी तथा अगुवाजनहरूले पनि ज्यान गुमाउनु परिरहेको अवस्था छ र कति हस्पिटलाइज हुनुहुन्छ र यो समयमा धेरै गाह्रो छ। मण्डलीहरूमा सेवकाईहरू अनि चर्चहरू सञ्चालन छैन, कति अनलाइनमा गर्नुभएको छ भने कति चर्चहरू चाहिँ पारिवारिक रूपमा मात्रै सीमित रहेको अवस्था छ। र यो महिनामा आजको दिनसम्म आउँदाखेरि विभिन्न घटनाहरू घटेका छन् र तीमध्ये एउटा बडो दुखद घटना पनि घट्यो। त्यो हो नेपालकै धरोहर भनेर चिनिने एकजना पास्टर जो चाहिँ रोबर्ट कार्थक भनेर हामीले चिन्ने गर्छौँ। उहाँलाई नचिन्ने सायदै नेपालमा कोही इसाई हुनुहुन्छ होला र उहाँ चाहिँ एउटा प्रख्यात प्रभुका दास हुनुहुन्थ्यो। उहाँले लामो समय लगभग 65 वर्षको समय चाहिँ उहाँले सेवकाईमा बिताउनु भयो भने उहाँ 95 वर्षको उमेरमा हालै मात्र उहाँको निधन भयो। उहाँले प्रभुमा संसारबाट सदाको निम्ति उहाँले विश्राम लिनुभएको छ र अनन्तको राज्यको निम्ति चाहिँ परमेश्वरले उहाँलाई उठाइलानु भएको छ। र यो उहाँको निम्ति एउटा बाइबल अनुसार उहाँको निम्ति चाहिँ अति नै शान्तिपूर्ण यात्राको कुरा हो, उहाँको निम्ति चाहिँ लाभ हो भने मृत्यु बाइबल अनुसार भने। तर हामी जो संसारमा छौँ हामीले चाहिँ एउटा असल एउटा अगुवा, हाम्रो साझा अभिभावक भनौँ, म साझा अभिभावक भन्न रुचाउँछु उहाँलाई। हामीले चाहिँ एउटा साझा अभिभावक गुमाउनु परेको छ र यो ठुलो क्षति हो नेपाली क्रिस्चियन जगतमा। उहाँको अन्त्येष्टि गरिएको छ र यो पेन्डेमिकको समयमा उहाँको अन्त्येष्टिमा धेरै अगुवाजन तथा चर्चका विश्वासीहरू भाग लिन चाहन्थे उहाँको अन्तिम समयमा, अन्तिम यात्रामा। तर दुर्भाग्यवश यो महामारीको कारणले गर्दाखेरि, कोभिड-19 को कारणले गर्दाखेरि हामीले उहाँको यो अन्त्येष्टिमा भाग लिन सकेनौँ र हामीले अनलाइनबाट मात्रै त्यो अन्त्येष्टिको कार्यक्रमलाई चाहिँ हेर्न सक्यौँ। र त्यो अन्त्येष्टिको कार्यक्रम भयो तर अलिकता पृथक तरिकाले भएको छ। र म यो विषय यो भिडियोमा उठाएर कुनै विवाद ल्याउन चाहन्न प्रियहरू, र यसमा ठुलो बहस गरेर अन्यलता पनि सृजना गर्न चाहन्न। तर बाइबलले के भन्छ, हामीलाई हाम्रो चर्चमा हामीले कुन कुन कार्यक्रममा, चाहे त्यो विवाहको कार्यक्रममा होस्, चाहे बालबालिका अर्पण गर्ने कार्यक्रममा होस्, चाहे कुनै भवन अर्पण गर्ने कार्यक्रममा होस्, चाहे कुनै मृत्यु भएको बेलामा अन्त्येष्टिको कार्यक्रम किन नहोस्, हामी ख्रिस्टमा विश्वास गर्ने विश्वासीहरूले कसरी त्यो कार्यक्रमलाई सञ्चालन गर्छौँ र कसरी त्यसलाई चाहिँ टुङ्गो लगाउँछौँ, यी कुराहरू जान्नु बुझ्नु आवश्यक छ। र यहाँ चाहिँ पास्टर रोबर्ट कार्थक बुवाको जुन अन्त्येष्टि, पार्थिव शरीरलाई अन्त्येष्टि गरियो, त्यो चाहिँ जलाएर गरिएको छ। र यसमा चाहिँ धेरै विश्वासी तथा अगुवाजनहरूको मनमा विभिन्न प्रश्नहरू उब्जिएको छ। मेरो पनि मनमा एउटा प्रश्न उब्जिएको छ, किन अहिलेसम्म हामीहरूले कुनै पनि विश्वासी तथा अगुवाजनको मृत्यु भएपछि, शारीरिक मृत्यु भएपछि पार्थिव शरीरलाई दफन गरिन्थ्यो, खाल्टो खनेर दफन गरिन्थ्यो विभिन्न ठाउँमा। तर नेपालकै एउटा वरिष्ठ पास्टरको पार्थिव शरीरलाई जलाएर अन्त्येष्टि गरिएको छ। यसमा प्रश्न उठ्नु स्वाभाविकै हो। त्यसकारणले यो अन्यलता नहोस्, भन्नको निम्ति मैले यो भिडियो बनाउने प्रयास गरेको छु। कृपया यसलाई चाहिँ अन्यथा नलिनु होला। एउटा यो इन्फर्मेटिभको लागि मात्रै मैले यो भिडियो बनाएको हो। यसबाट चाहिँ तपाईहरूलाई एउटा जानकारी मात्रै होस्, किन, कसरी, कहाँ, कसले, यसको प्रश्न चाहिँ एउटा साधारण तरिकाले सम्प्रेषण होस् भन्ने हेतुले मैले यो भिडियो बनाएको छु। प्रियहरू, यदि अन्यथा हुन गएमा, अन्यथा शब्दहरू वाक्यहरू केही हुन गएमा क्षमा चाहन्छु। र यसको निम्ति मैले दुईजना व्यक्तित्वलाई तपाईहरुको अगाडि निम्तो गरेको छु। नेपाल इसाई मण्डली अर्थात् ज्ञानेश्वर चर्चकै एकजना पास्टर हुनुहुन्छ, पास्टर बर्नबास श्रेष्ठजी। उहाँलाई सम्पर्क गरेको थिएँ। उहाँसँग मेरो फोनमा कुराकानी भएको थियो र उहाँकै अनुमतिमा मैले यो फोनको कल जस्ताको तस्तै तपाईहरुको अगाडि चाहिँ मैले प्रस्तुत गरिरहेको छु।
हस्, धन्यवाद यो समय दिनुभएको लागि, स्पष्ट गराउनलाई समय दिनुभएको लागि पनि धन्यवाद। पहिलो कुरा, जलाउने कुरा चाहिँ केवल हिन्दू संस्कारमा मात्र होइन, अरू धेरै संस्कारहरूमा पनि छन्। अब कुन संस्कार के हो भनेर स्पष्ट रूपमा बताइदिएको छैन। बाइबलमा पनि हामीलाई मृत्यु संस्कार यसरी नै गर्नुपर्छ भनेर स्पष्ट रूपमा बताएको अथवा लेखिएको पाउँदैनौँ। अब पुरानो नियममा हेर्ने हो भने उत्पत्तिको 23:4मा, पहिलो इतिहासको 16:24मा बताए अनुसार त जमिनमाथि खोपेर बनाएको चिहानमा अर्थात् ओडारमा मृत्यु भएकै दिन दफन गर्ने चलन थियो। सुगन्धित मसलाहरू लगाएर शवलाई ओडारमा राख्ने चलन पनि थियो। नसक्नेहरूले चाहिँ जमिन मुनि गाडेको अथवा दफन गरेको उदाहरणहरू हामीले पढ्न पाउँछौँ, होइन र? पछि नयाँ नियममा पनि येशू ख्रीष्टको शरीरलाई पहरामा कपेर बनाएको चिहानमा राखिएको पढ्न पाउँछौँ। मत्ती 27:60मा हेऱ्यौँ भने हामी त्यो कुरा देख्न सक्छौँ। यसैले गर्दाखेरि अब हामीले बाइबलमा भएकै जस्तो छ त्यस्तो नै पछ्याउने हो भने अब हामीले पनि पहरामा खपेर नै गर्नुपर्छ भन्ने कुराहरू हामीले त्यसरी भन्नु पर्ला, होइन र? अनि पुरानो नियममा जलाएको उदाहरणहरू पनि छ। जब साउल र उसको छोराहरू जोहरूलाई पलिस्तीहरूले मारेर छाडेका वीर योद्धाहरूले भेटाए, उनीहरूले ती लासलाई जलाए। पहिलो सामुएलको 31 अध्यायमा हामी त्यो कुराहरू पढ्न पाउँछौँ, होइन र? अनि मैले यो जस्टिफाई गर्न खोजेको पनि होइन। अनि यो परिस्थितिमा हिजो यदि उहाँ अस्तिको दिनमा अथवा त्यो उहाँको मृत्यु हुनुभन्दा एक दिन अगाडि उहाँको स्वाब टेस्ट गरिएको थियो। यदि उहाँको स्वाब टेस्ट गर्दाखेरि पोजिटिभ आएको भएदेखि हामीले छुन पनि पाउँदैन थियौँ, उनीहरू लगेर जलाउँथे। अनि अब विश्वासीहरूले जलाउँदाखेरि चाहिँ विदेश पनि हो कि अर्को कुरा अब अरूले जलायो भने चाहिँ त्यो परिस्थिति हो त्यस्तै हो भन्ने हो कि हामी के विश्वास गऱ्यौँ भनेदेखि हामीले मण्डलीमा शिक्षा पनि दिँदै आएका हौँ, चाहे दफन गरेर, चाहे दहन गरेर, चाहे मान्छे कोही माटोमा के अरे पानीमा खसेर माछाले खाइदियो अरे, अथवा कतै गएर कुनै प्लेन क्रासमा परेर त्यति खरानी भयो अरे, कुनै पनि प्रकारले त्यस प्रकारले मृत्यु भयो भने पनि जब प्रभु आउनुहुन्छ उहाँले एउटा नयाँ शरीर दिनुहुन्छ। अनि जुन शरीर चाहिँ स्वर्गीय शरीर हो, अनि त्यो पार्थिव शरीर रगत र मासुले बनेको शरीर होइन। अनि पहिलो कोरिन्थीको 15 अध्यायले स्पष्टसँग भन्दछ, अनि शरीर पनि स्वर्गीय र पार्थिव हुन्छ भनेर 15:40 भन्दछ। प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य हुन्छ, होइन? 15:44मा त्यो कुरा पनि लेखिदिएको छ। अनि के भनेको छ भने हामीले स्वर्गीय शरीर हामी धारण गर्नेछौँ। जब प्रभु हामीलाई लिन आउनुहुन्छ उहाँले हामीलाई स्वर्गीय शरीर दिनुहुन्छ, रगत र मासुले बनेको शरीर होइन। अनि मैले धेरैलाई पहिले भन्ने गरेको थिएँ, म जुन शरीरमा जस्तो अवस्थामा म गाडिन्छु त्यही अवस्थामा मेरो पुनरुत्थान हुने हुन्छ भनेदेखि मलाई पुनरुत्थान पनि चाहिँदैन। मलाई के थाहा, म एक्सिडेन्टमा परेर आधी बाटै नहुनु पनि सक्ला, खप्लक्क भएर जान सक्ला, टाउकै नहोला आधी बाटो, त्यस्तै अवस्थामा मेरो पुनरुत्थान त होइन। अनि यो पहिलो कोरिन्थी 15:37मा लेखिएको छ, जे रोप्दछौँ त्यो चाहिँ पछि हुने शरीर होइन। त्यो गाड्ने कुराको सम्बन्धमा त्यहाँ बताएको हो। यसैले गर्दाखेरि पावलले भनेको कुरा चाहिँ मासु र रगत स्वर्गीय राज्यको हकदार हुन सक्दैन। अनि पुनरुत्थान हुँदाखेरि त्यो शरीर चाहिँ बेग्लै हुन्छ। अहिले त्यसैले गर्दाखेरि यो अर्को ठाउँमा पनि दोस्रो कोरिन्थी 5:1 लेखेको मलाई मनपर्छ त्यो कुरा चाहिँ, हाम्रो अहिले भएको शरीर त केवल पाल जस्तै अर्थात् अस्थायी हो। अङ्ग्रेजी सबै अनुवादमा, अङ्ग्रेजी अनुवादमा हेऱ्यौँ भने त्यसलाई चाहिँ टेन्ट अथवा ट्याबरनाकल भनेर लेखेको छ, जसको अर्थ चाहिँ पाल नै हो, होइन? पाल भन्नु चाहिँ अस्थायी नै हो, तर हामीहरूको घर चाहिँ स्वर्गीय हो, शरीर चाहिँ पाल मात्र नै हो। यसैले गर्दाखेरि हामीले नेपालको परिस्थिति सबैले विचार गऱ्यौँ। ज्ञानेश्वरको त आफ्नो दफन गर्ने ठाउँ छ, अनि अरू मण्डलीहरूको त दफन गर्ने ठाउँ छैन। अनि सबैले मर्ने बित्तिकै दफनै गर्नुपर्छ भन्न थाल्यो भनेदेखि दफन गर्ने ठाउँ नभएकै कारणले गर्दाखेरि परिवारहरूले रुन पनि पाउँदैनन्, शोक गर्न पनि पाउँदैन। अब कहाँ लगेर गाड्ने, त्यो पीडामा उनीहरू हुन्छन्। रातारात कुदाउनु पर्ने, चितवनतिर कता कता कुदाउनु पर्ने त्यो पीडाहरू छ। अनि हामी त्यो सबै कुराहरू पनि विचार गऱ्यौँ, हामीले मण्डलीले सरसल्लाह गऱ्यौँ। पास्टर रोबर्ट कार्थक गुरुबा जो अति आदरणीय हुनुहुन्छ, उहाँले हामीलाई राम्रोसँग शिक्षा दिनुभएको छ, यस सम्बन्धमा हामीलाई बुझाउनु भएको छ। अनि हामीलाई यो दफन वा दहन भन्ने कुरा चाहिँ ठुलो कुरा रहेन। हामीले के निर्णय गऱ्यौँ भनेदेखि जसले दफन गर्न चाहन्छ उसले दफन गरोस्, जसले दहन गर्न चाहन्छ उसले दहन गरोस्। जसरी पनि खरानी भएर पनि माटोमा मिल्ने नै हो, र अथवा गाडै पनि विभिन्न प्रकारले डिकम्पोज भएर माटोमा नै मिल्ने हो। यसैले गर्दाखेरि परिवारका सदस्यहरूलाई जे असल लाग्दछ त्यही प्रकारले गर्ने भन्ने खालको निर्णय हाम्रो कार्यकारिणी समितिमा पहिलेबाट भइसकेको हो। अनि हालसालै जब के गर्यौँ भनेदेखि जब कोरोना सुरु भयो, पहिलाको कोरोनाको त्यो महामारी हुँदाखेरि पनि त्यो बेलामा पनि हामीले कोरोना कालभरि हामी धापासीमा दफन नगर्ने भन्ने निर्णय गऱ्यौँ, गरेनौँ। अनि पछि बिचमा खोलियो, त्यसपछि फेरि सुरु गऱ्यौँ र फेरि यो कोरोनाको कुरा सुरु भएपछि कार्यकारिणीले नै त्यो निर्णय गर्यो। हामीले चाहिँ अब फेरि अहिलेलाई चाहिँ त्यहाँ नलैजाने भन्ने कुरा निर्णय गऱ्यौँ। अनि त्यही बिचमा अब हाम्रो पास्टर गुरुबालाई प्रभुले आफ्नो घरमा उठाइ लैजानुभयो। हामी सबैको एकदमै ठुलो इच्छा हो हाम्रो प्रिय बाउलाई हामीले बडो आदर इज्जत सम्मानको साथमा उहाँको पार्थिव शरीरलाई बडो भव्य प्रकारले नै हामी विदा गर्ने इच्छा हो। हुन त पास्टर बाउलाई त्यो चाहिँदैन, उहाँ त प्रभुको घरमा हुनुहुन्छ। अनि यसरी गरे पनि किन मलाई गरिस् भन्नुहुन्न। सारा संसारको मान्छे उल्टेर फुलै फुलै ढाकेर उहाँलाई मलाई किन गरिस् भन्नुहुन्न, त्यो उहाँको शरीरको लागि। तर यो गर्नुपर्ने चाहिँ हामी जिउँदाहरूको लागि नै हो, एकलाई अर्कोलाई कम्फर्ट गर्नको लागि, श्रद्धा त्यो व्यक्त गर्नको लागि गरिने त्यो चलनहरू हुन्, गर्ने इच्छा हो। तर अस्तिको दिनमा चाहिँ हामीलाई त्यो शरीर हाम्रो हातमा पर्नु नै पनि हाम्रो लागि ठुलो कुरा लाग्यो। हामीले जे गर्न सक्यौँ त्यो परिस्थितिमा त्यति नै गर्न सक्यौँ। अनि हामीले उहाँको मात्र होइन अरूको शरीर पनि त्यसरी नै दहन गर्ने गरेका छौँ मण्डलीमा। त्यो चाहिँ परिवारको सल्लाह अनुसार हामीले कार्यकारिणीले मात्र निर्णय गरेनौँ, उहाँको परिवारका सदस्यहरूलाई सोध्यौँ, सबैलाई सोध्यौँ तपाईँहरूको के विचार छ यो सम्बन्धमा। मण्डलीले यो निर्णय गरेको भए तापनि हाम्रो पास्टर बाबु विशेष हुनुहुन्छ, उहाँको लागि के गरौँ भनेर सोद्धा उहाँहरू सबैले एउटै मुखले जस्तै गरिकन भन्नुभयो, हामी यो दहन गर्ने कुरामा नै हामी एकदम खुसी छौँ, उहाँलाई चाहिँ टेकुमा नै लगियोस् भनेर उहाँहरूले भन्नुभयो। अनि उहाँहरूले भन्नुभयो, पास्टर बाबुले जीवित हुँदाखेरि पनि सधैँ भन्नुभयो, यो बहस गर्नुपर्ने विषय होइन, लगेर दहन गरे भइहाल्यो नि, किन जबरजस्ती गर्नु पर्यो र भन्ने खालको कुरा। अनि उहाँले परिवारमा पनि भनिराख्नु भएको कारणले गर्दाखेरि परिवारले त्यही अनुसारको अनुमति दिनुभयो र मण्डलीले गरेको निर्णय र परिवारको अनुमति अनुसार हामीले उहाँलाई लगेर दहन गर्ने कामहरू गऱ्यौँ। अनि यसो गर्दाखेरि कति मानिसहरूलाई
अनि पास्टरज्यू, मैले यहाँलाई रोक्न चाहेँ। मैले एउटा प्रश्न उब्जियो मेरो मनमा। अब क्रिस्चियन सङ्घ संस्थाहरूले चाहिँ सरकारसँग अब यो क्रिस्चियनहरूको चिहान भनौँ न, मृत्यु संस्कारपछि त्यो गर्ने कार्यक्रमको लागि जग्गा माग गरिरहेको छ विभिन्न ठाउँमा। अब त्यसलाई त यसले प्रत्यक्ष असर गर्छ होला।
हजुर
त्यो अवस्थामा अब यसले चाहिँ कस्तो रूप लिएला? अब यो क्रिस्चियनहरूको त जलाए पनि हुने रहेछ, त्यही भएर तपाईँहरूलाई जग्गा चाहिँदैन भन्न पनि सक्ला अब सरकारले, होइन? अब यसलाई असर पर्ला कि नपर्ला, हजुरले के भन्नुहुन्छ?
हजुर भाइ, हामी सरकारको कुरा त हामीले कसरी भन्न सक्छौँ र सरकारले यो प्रतिज्ञा गरेको कुरा त धेरै वर्ष अगाडिको कुरा हो। त्यो वर्षबाट अहिलेसम्म कतिजना व्यक्तिहरू बितिसके, कतिजना व्यक्तिहरूलाई जबरजस्ती पशुपतिमा लगेर राखिएको छ, पत्र पत्रिकामा पढ्दै आएको हो। त्यो बिचमा कतिजना व्यक्तिहरूलाई चितवनमा पुर्याइयो, कतिजना व्यक्तिहरूलाई रातारात गाडीमा राखेर लानु पर्यो। अनि त्यो त हामीलाई थाहा छ। सरकारले दिन्छ कि दिँदैन अब हामीले त्यो भन्न सक्ने कुरा भएन। अहिले त हामीलाई सरकारले दिने भन्ने कुरा त आकाशको फल आँखा तरी मर भनेको जस्तो अवस्थामा हामीहरू रहेका छौँ। हामी व्यवहारिक हुनुपर्ने छ। अहिले परेको बेलामा हामी मानिसहरूलाई के गर्ने, पछि सरकारले के गर्छ भन्दाखेरि पनि अहिले मण्डलीको लागि हामीले के गर्ने, यो मलाई कस्तो लाग्छ भने यो जुङ्गाको लडाइँ हुँदै होइन, कसले क्रेडिट लिने कि नलिने होइन। अहिले त साधारणभन्दा साधारण विश्वासीलाई परिआएको बेलामा हामी मण्डलीले के गर्ने भन्ने कुराहरूमा जानुपर्छ। यति विचार गर्नुहोस्, हामीले अब जलाउनु हुँदैन भनेर हामीले भनिदियौँ भनेदेखि कति कोभिड भएर मर्छन्, उनका परिवारलाई सान्त्वना पाउनु त कता कता हामीले बढी पनि पाएनौँ, गाड्न पनि पाएनौँ, लगेर जलाइयो, उहाँहरूको पीडामाथि पीडा मात्र रहिरहन्छ होइन र? अनि त्यो पनि हामीले विचार गर्नुपर्छ। भविष्यको दिनमा सरकारले दियो ठिकै छ, दिएन भने पनि हामीले एउटा त विचार गरेको छौँ भाइ नेमले, प्रभुको इच्छा भयो भनेदेखि कार्यकारिणीले अनुमति दिनुभयो भनेदेखि हामीले त सरकारसँग नै पहल गरेर च्यापल अथवा कुनै ठाउँहरूमा हामी थाहा छैन मलाई कहाँ सरकारले ठाउँ दिन्छ, त्यो ठाउँमा एउटा क्रिमेटोरियम हामीले राख्न सक्छौँ कि अथवा अर्को ठाउँमा कुनै फ्युनरल होम पनि हामी सुरु गर्न सक्छौँ कि। अनि सरकारले जग्गा दिएको खण्डमा सायद यही सरकार सधैँभरि नहोला, अनि क्रिस्चियनहरूप्रति एउटा सद्भाव देखाउने खालको सरकार पनि आउनुहोला, आउला, अनि उहाँहरूले हामीलाई जग्गा पनि दिनुहोला। हामी त्यस अवस्थामा चाहिँ हामी त्यही अनुसार जान सक्छौँ। तर हामी परिस्थिति अनुसार चाहिँ चल्नुपर्छ जस्तो मलाई लाग्छ। अनि जुन परिस्थिति छ त्यही अनुसार, उदाहरणको लागि निकुञ्ज एरियामा बस्ने मानिसहरूको मृत्यु भयो भनेदेखि उहाँहरूलाई चाहेर पनि उहाँहरूले गाड्न सक्नुहुन्न, जङ्गली जनावरले आएर लास खनेर लगिदिन्छ। मरुभूमि जहाँ दाउरा नै पाइँदैन उहाँहरूले के गर्ने त, होइन? उहाँहरूले त लगेर अब गाड्नुपर्छ होइन र? त्यस्तो खालको कुराहरू परिस्थितिजन्य अवस्थालाई हामीले हेर्नुपर्छ होला। तर तिमीहरूले यसरी नै गर्नुपर्छ भनेर हामीले के भनौला, हुने खाने सबैको लागि सजिलो हुन्छ। हामीले विचार गर्नुपर्ने चाहिँ साधारण विश्वासी, एकदमै मण्डलीका साधारणभन्दा साधारण विश्वासीको लागि पनि के गर्दा असल हुन्छ, के गर्दा सहज हुन्छ, के गर्दा त्यो परिवारलाई सहायता पुर्याउन सक्छ, त्यो गर्नुपर्छ होला। यदि बाइबलले वर्जित गरेको भएदेखि हामीले कदापि गर्नु हुँदैन थियो। बाइबलले नगर्नु भनेर लेखिदिएको भएदेखि कदापि हामीले काम गर्नै हुँदैन थियो। तर स्पष्ट नलेखिदिएको अवस्थामा हामीले यो माटो माटोलाई जिम्मा दिनु, चाहे खरानी बनाएर चाहे कुहिएर जसरी हुन्छ त्यो गर्नु, यो आखिर अहिले चाहिँ मण्डलीको अवस्थालाई देख्न, अब मरेकाहरूलाई भन्दा जीवितहरूलाई हामीले वास्ता गर्नुपर्छ। मरेका त मरेर गए, प्रभुको घरमा गए, जिउँदाहरूको लागि हामीले ख्यालमा गरेर राखेर के गर्नुपर्छ त्यो गर्नुपर्छ जस्तो मलाई लाग्छ भाइ।
हुन्छ, हजुरले प्रश्न पारिदिनु भयो कि समग्रमा भन्नुपर्दाखेरि चाहिँ अब समय अनुसार हेरेर जसरी सहज हुन्छ त्यही प्रकारले अन्त्येष्टि वा कुनै पनि कार्यक्रम सम्पन्न गर्नु सकिन्छ भन्न चाहिँ हजुरले खोज्नु भएको पास्टरज्यू?
जरुर जरुर, परिस्थितिलाई हामीले हेर्नु पर्यो, परिस्थितिलाई हेरेर हामीले गर्नुपर्ने हुन्छ। त्यसैले त्यो हामीले स्वीकार गर्न सकेनौँ भनेदेखि कतिजनाको परिस्थिति नमिल्ने मानिसहरूको लागि एकदमै गाह्रो अप्ठ्यारो पर्न सक्ने पनि हुन्छ। त्यसैले गर्दाखेरि परिस्थितिलाई हेरौँ, हाम्रा मण्डलीलाई हेरौँ, जानेहरू गए, जिउँदाहरूको लागि चाहिँ हामीले के गर्न सक्छौँ, वर्तमान मण्डलीको चाहिँ हामीले केयर गर्न सक्छौँ। म एउटा गोठालो भएको कारणले गोठालोले आफ्नो भेडाको लागि के गर्न सक्छौँ त्यो कुरा चाहिँ हामीले हेर्नुपर्छ जस्तो लाग्छ।
हुन्छ पास्टरज्यू, हजुरले लाइफ न्युज च्यानललाई समय दिनुभयो, यहाँको यो अमूल्य समयको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। कतिवटा प्रश्न उठिरहेको प्रश्नहरूलाई प्रश्न पार्ने अवसर दिनुभएको लागि तपाईँलाई धन्यवाद।
हुन्छ, जय मसीह दाजु।
जय मसीह।
र त्यसै गरी मैले नेपालकै छाता सङ्गठन नेपाल क्रिस्चियन महासङ्घकै सचिव हुनुहुन्छ विष्णु परियारज्यू, उहाँलाई पनि मैले सम्पर्क गरेको थिएँ। उहाँले पनि यो विषयमा केही कुराहरू बताउनु भएको छ। त प्रस्तुत छ यो कुराकानी। सचिवज्यू, जय मसीह।
जय मसीह हजुर, जय मसीह। धेरै धन्यवाद हजुरलाई समयको लागि।
हजुर, यहाँलाई स्वागत छ हाम्रो लाइफ न्युज च्यानलमा।
हजुर धन्यवाद।
अहिले हजुरले पनि थाहा पाउनुभएको होला, हाम्रो काठमाडौँ स्थित ज्ञानेश्वर चर्च अर्थात् नेपाल इसाई मण्डलीका वरिष्ठ पास्टर स्वर्गीय रोबर्ट कार्थकको पार्थिव शरीरलाई चाहिँ केही दिन अगाडि चाहिँ अन्त्येष्टि गरियो, तर अलिकति पृथक ढङ्गले उहाँको चाहिँ दफन नगरिकन जलाइएको छ र यो प्रश्न चाहिँ विभिन्न विश्वासी तथा अगुवाजनहरूको मनमा यो कुराहरू प्रश्न आएको छ र यसलाई चाहिँ क्लियर गर्नको निम्ति एक दुईजना अगुवाहरूलाई मैले निम्तो गरेको छु। उहाँमध्येमा हजुर पनि एकजना हुनुहुन्छ। हजुरसँग छोटो कुराकानी गर्नेछौँ। यहाँले चाहिँ समय दिनुभयो, यहाँलाई लाइफ न्युज च्यानलको तर्फबाट एकदमै धन्यवाद दिँदै अब हामी अगाडि बढ्नेछौँ यो कुराकानी गर्नको निम्ति। हजुरलाई कस्तो लाग्छ यो कुरा? साँच्चै नै एउटा इसाई जो चाहिँ अगुवा हुनुहुन्छ, उहाँको पार्थिव शरीरलाई उहाँको इच्छा भनौँ अथवा चर्चको निर्णय भनौँ त्यो भन्दाखेरि पनि अथवा बाइबलले के भन्छ अथवा मान्छेको इच्छा अनुसार हिँड्न मिल्छ कि अथवा के, यो तपाईँले यसको बारेमा चाहिँ के भन्नुहुन्छ? तपाईँको आफ्नो भ्यूबाट भनिदिनुहोस् न अलिकति।
हजुर, समयको लागि विशेष धन्यवाद छ। खास गरी यसरी आफ्ना केही विचारहरू खास गरी संस्थागत हिसाबले राष्ट्रिय क्रिस्चियन महासंघ लगायत सिङ्गो क्रिस्चियनहरूको प्रतिनिधित्व हुने गरी यहाँले जुन प्रकारको विचार राख्ने मौका दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। खास गरी सर्वप्रथम म अहिले हामी एकदमै दुःखद घडीमा छौँ, एकदम हामी भाव विह्वल भएका छौँ। नेपाली इतिहासमा एउटा धरोहर हाम्रो चाहिँ साझा अभिभावक हामीले गुमाएका छौँ, जो काठमाडौँ स्थित ज्ञानेश्वर चर्चको आदरणीय वरिष्ठ रेभरेन्ड पाष्टर रोबर्ट कार्थक पास्टर बुवालाई हामीले गुमाएका छौँ। यो घडीमा हामी अत्यन्तै दुखित भएका छौँ। हामी नेपाली इसाईहरू भाव विह्वल भएका छौँ र यो दुःखद घडीमा सर्वप्रथम म हाम्रो आदरणीय स्वर्गीय गुरुबाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सँगसँगै भाव विह्वल हुनुभएका सन्तप उहाँको परिवारजन, उहाँहरूका आफन्तजन, मण्डली परिवार र सबै शुभचिन्तकहरूप्रति पनि हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। र अहिले हामीले सुनिरहेका छौँ उहाँको परिवारमा कतिजना सदस्यहरू अहिले पनि उहाँहरू चाहिँ बिरामी अवस्थामा हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ र उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। र दोस्रो कुरा, हजुरले जुन विषय उठाउनु भएको छ, अब खास गरी अब नेपालको कल्चर मात्र नभएर बाइबली कल्चरलाई हामीले चाहिँ हेर्न पर्ने हुनसक्छ। अनि जुन बाइबली कल्चरलाई हामीले हाम्रा अग्रजहरू खास गरी हामीले चाहिँ यो मृत्यु संस्कारको विषयमा भन्नुपर्दाखेरि उत्पत्ति 23:1-20 हामीले त्यहाँ तपाईँको चाहिँ हाम्रो विश्वासको माता अथवा आमा भनेर पनि हामीले भन्दछौँ, अनि विश्वासको पिता भनेर हामीले भन्दछौँ सारालाई, अब्राहमलाई। मत्ती 25:7-10 हामीले त्यहाँ हेर्दाखेरि उहाँहरूलाई बाइबलीय विधि अनुसार उहाँलाई चाहिँ गाडेको भन्ने चाहिँ हामीले त्यहाँ इतिहासमा हामीले पाउँदछौँ। त्यसपछि उत्पत्ति 49:29-32 हामीले त्यहाँ हेऱ्यौँ भने याकुब र रिबिकालाई पनि त्यहाँ गाडेको देख्छौँ। यसरी हाम्रो अग्रजहरूलाई हामीले चाहिँ बाइबलीय विधि अनुसार, बाइबलीय संस्कार अनुसार यो मृत संस्कार खास गरी समाधि चाहिँ गरेको चाहिँ हामीले पाउँदछौँ। र अहिले जुन प्रकारले हिजो हाम्रो आदरणीय गुरुबालाई तपाईँको समाधि गर्नुको सट्टा उहाँलाई चाहिँ जुन प्रकारले दाह संस्कार गर्ने काम भयो, यद्यपि उहाँहरूको आफ्नो धारणा, मण्डलीको आफ्नो विचार, दृष्टिकोण, त्यहाँको पास्टर अगुवाहरूको दृष्टिकोण हुन सक्ला, तर यो कुराले अनि आज थप नेपाली इसाईहरूमा एउटा अन्यलता छाएको छ र सँगसँगै त्यसले थप हामी चाहिँ एकदम भाव विह्वल भएका छौँ। अब आज जुन प्रकारको त्यो गतिविधि भएको छ, यसले भोलिको दिनहरूमा अब हामीले मण्डलीमा यसले कस्तो खालको प्रभाव पार्छ त, अनि यसले चाहिँ भोलि कस्तो खालको शिक्षा अब हामीले मण्डलीलाई दिने त भन्ने चाहिँ यो एकदमै गम्भीर विषय तपाईँको उठेको छ। अनि जुन प्रकारको समाधि भएको छ, मलाई लाग्छ यो चाहिँ बाइबल सम्मत भएको छैन। यस कारणले गर्दाखेरि जुन प्रकारको एउटा हाम्रो धरोहर भनेर हामीले भनेका छौँ, युग पुरुष भनेर हामीले भनेका छौँ, उहाँ चाहिँ वास्तवमै हाम्रो साझा अभिभावक हो। उहाँ एउटा ज्ञानेश्वर चर्चको पास्टर मात्रै होइन, उहाँ चाहिँ सिङ्गो नेपाली इसाईहरूको अभिभावक हो, होइन? हाम्रो युग पुरुष हो, हाम्रो उहाँ धरोहर हो। उहाँलाई हामीले चाहिँ अनुसरण गरिरहेका छौँ, होइन? उहाँको विचारहरू, उहाँले दिनुभएका बाइबलीय शिक्षाहरूलाई आज हामीले अवलम्बन गरिरहेका छौँ। अब भोलि हामी अब कसरी जाने त्यो विषयमा बडो जटिलता खडा भएको छ। त्यसो भएको हुनाले अब यो विषयमा समाधि गर्नुभन्दा अगाडि कमसे कम उहाँ चाहिँ सिङ्गो एउटा नेपाली इसाईहरूको अभिभावक भएको नाताले अनि कमसे कम नेपालमा भएका विभिन्न सङ्घ संस्थाहरू छन्, राष्ट्रिय क्रिस्चियन महासङ्घ, एनसिएफ, एनसिएस लगायत जति पनि सङ्घ संस्थाहरू छन् जसले नेपाली इसाईहरूको पक्षमा आत्मिक क्षेत्रमा अनि अधिकारको क्षेत्रमा विभिन्न क्षेत्रमा अहिले सेवकाई गरिरहनु भएको छ, उहाँहरूसँग समन्वय गरेर अनि गरिदिनु भएको भए त्यो अझै राम्रो हुन सक्थ्यो, अझै प्रभावकारी हुन सक्थ्यो भन्ने मलाई लाग्छ।
यो कुरालाई बाइबलमा स्पष्ट भनिएको छ कि परमेश्वरको जुन दायरा थियो, दायराभित्र जुन आदम र हब्बा थिए नि उत्पत्तिको पुस्तक अनुसार, त्यो दायराबाट जब उनीहरू पाप गरेर अनि उनीहरू त्यो दायराबाट बाहिर निस्किए अनि परमेश्वरले भन्नुभएको थियो कि तिमीहरू माटैबाट जन्मेका हो र माटैमा फर्किनेछौ। यो कुरा पनि अहिले आएर मृत्यु संस्कारमा लागू गर्न मिल्छ कि मिल्दैन, अथवा यसलाई चाहिँ स्किप गर्न, यसलाई चाहिँ बायस गर्न मिल्छ, के भन्नुहुन्छ हजुरले?
एकदम धन्यवाद। हजुरले भनेको विचार एकदमै महत्त्वपूर्ण मान्य छ। खास गरी हजुरले जुन विचार उठाउनुभयो त्यो वास्तवमा त्यही नै हो, ठिकै हो। प्रवचनले त्यही कुरा भनेको छ। वास्तवमा हामीलाई परमेश्वरले माटोबाट बनाउनु भएको हो र उहाँले त्यही भन्नुभयो, तिम्रो माटो हो र तिम्रो माटोमै मिली जानेछौ। यद्यपि हामीले हेर्दाखेरि प्रभु येशू ख्रीष्टलाई पनि जब क्रुसमा झुन्ड्याएर उहाँलाई चाहिँ मारियो अनि त्यसपछि उहाँलाई पनि लगेर गाडिएको इतिहास ज्वलन्त छ। आज हामी ख्रीष्टका अनुयायी हौँ, ख्रीष्टलाई पछ्याउनेहरू हौँ, होइन। अब आज हामी अहिले आएर अन्यलमा परिरहेका छौँ, होइन। यो जुन प्रकारको नेपालको इतिहासमा अब यो मलाई लाग्छ यो जुन खालको घटना घटेको छ अनि यसले पक्कै पनि नेपालीहरूलाई अब एकदमै अप्ठ्यारो परिस्थितिमा पारेको छ, है। त्यसो भएर अब हामीले चाहिँ पछ्याउनु ठिक छ विश्वासको कुरामा, होइन। तपाईँको चाहिँ विश्वास घुम्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ, त्यो चाहिँ आफ्नो पाटो छ। किनभने मर्कूस 16:16 भने जस्तै, होइन, तपाईँको चाहिँ हामी विश्वास गर्ने र बप्तिस्मा लिने उद्धार पाउँछ भनेर प्रभुको वचनले भन्छ। तर त्यसको सँगसँगै त्यसको बाइबलीय मूल्य, त्यसको मान्यताहरू पनि छन्। त्यो मूल्य र मान्यतामा पनि हामी टेकेर हामी अगाडि जानु पर्छ। त्यसो गर्न सकिएन भने भोलिको दिनहरूमा त्यसले सिङ्गो हाम्रो चाहिँ विश्वासमाथि नै प्रश्न चिन्ह खडा गर्न सक्ने, हाम्रो जुन प्रकारको एउटा चाहिँ संस्कार छ अनि त्यो संस्कारमाथि नै प्रश्न चिन्ह खडा गर्ने परिस्थिति सिर्जना हुन सक्छ। त्यसो भएर मलाई लाग्छ म मात्रै होइन, हाम्रो क्रिस्चियन राष्ट्रिय क्रिस्चियन महासङ्घ मात्रै होइन, अनि सिङ्गो नेपाली इसाईहरू आज बहुत एकदमै दुखित भएका छौँ, होइन, भाव विह्वल भएका छौँ। यो घटना हामीले एउटा घटना जुन बुवालाई हामीले गुमायौँ, पास्टर बुवालाई हामीले गुमायौँ, अनि त्योभन्दा पनि जुन प्रकारको उहाँको मृत्यु संस्कार भयो त्यसमा अझ हामी दुखित भएका छौँ।
यो जुन कार्यक्रम सम्पन्न भयो नि, यो कार्यक्रमपछि हजुरहरूले व्यक्तिगत रूपमा वा संस्थागत रूपमा त्यस चर्चका अथवा उहाँको त्यो चर्चका अगुवाहरू वा उहाँको परिवारसँग कसैसँग सम्पर्क भएको छ?
धन्यवाद। अब खास गरी मेरो पर्सनल रूपमा चाहिँ उहाँहरूसँग प्रत्यक्ष भेटघाट चाहिँ भएको छैन। यद्यपि हाम्रो राष्ट्रिय क्रिस्चियन महासङ्घको अध्यक्षज्यूसँग अनि उहाँको संवाद भएको रहेछ। खास गरी उहाँको परिवारभन्दा पनि हाम्रो त्यहाँको अगुवासँग अनि भेटघाट चाहिँ फोनमा संवाद भएको रहेछ र उहाँले भन्नुभयो कि अब खास गरी अहिलेको जुन समसामयिक परिस्थिति र त्यसपछि उहाँको इच्छा को कारणले गर्दा पनि हामीले यो गरेका हौँ भन्ने खालको कुराहरू आयो। तर मैले त यो दुखी, हामी धेरै दुखी छौँ, यो चाहिँ गर्नुहुन्न थियो भनेर मैले भने भनेर हाम्रो अध्यक्षजीले पनि त्यो विषय उठाउनु भएको थियो। खास गरी जुन प्रकारको मृत्यु संस्कार भएको छ यसले एउटा ठुलो अन्यल, होइन। अहिले हामीले राष्ट्रिय क्रिस्चियन महासङ्घले हामीले अधिकारको क्षेत्रमा काम गर्छौँ। खास गरी नेपाली इसाईहरूलाई अधिकार सम्पन्न गर्नको निम्ति, स्वाभिमानी बनाउनको निम्ति, पहिचान दिनको निम्ति हामी अगाडि बढिरहेका छौँ र राज्यले राष्ट्रिय क्रिस्चियन महासङ्घसँग विभिन्न समयमा विभिन्न प्रकारको सम्झौता, शान्ति सम्झौताहरू गरेको छ र त्यसमा खास गरी 68 साल वैशाख 18 गते नेपाली इसाईहरूको निम्ति समाधि स्थल व्यवस्थापन गरिदिने भनेर राज्यले सहमति गरेको छ। अर्को 2069 साल जेठ 13 गते तपाईँको 6 बुँदे सहमति गरेको छ राज्यले। त्यसको 5औं नम्बर बुँदामा यस्तो लेखिएको छ, समाधि स्थल सम्बन्धी नेपाल सरकार र क्रिस्चियन सहमति बीच मिति 2068 1/18 भएको सहमति तत्काल कार्यदल बनाई कार्यान्वयन गरिनेछ भनेर जुन प्रकारले राज्यले सहमति गरेको छ। अब यसले चाहिँ अब भोलिको दिनमा अनि यो सहमतिहरूलाई पनि कार्यान्वयन गर्नको निम्ति कति बाधाहरू, अडचनहरू, अप्ठ्याराहरू आउन सक्ने। कृष्णहरूलाई त जलाए पनि हुँदो रहेछ होइन, कृष्णहरूलाई तपाईँको चाहिँ गार्डनहरू जलाउनुमा खासै अन्तर हुँदो रहेछ, जे गर्दा पनि हुँदो रहेछ भन्ने खालको, अनि राज्यलाई पनि यस्तो खालको प्रभाव पर्ने हो नि त। त्यसले गर्दाखेरि अब यो हरेक कुराहरू हामीले गर्दा त्यसको प्रभाव चाहिँ भोलि के पर्न सक्छ, त्यसको परिवारमा, त्यहाँको मण्डलीमा, अनि त्यसपछि गएर सिङ्गो समाजमा, देशमा त्यसको असर के पर्न सक्छ भन्ने कुरा एउटा सामान्य विश्वासीलाई समाधि गर्नु र एउटा तपाईँको चाहिँ देशकै तपाईँको साझा अभिभावक होइन, एउटा चाहिँ तपाईँको हाम्रो धरोहर विश्वासको चाहिँ उदाहरणीय पात्रलाई समाधि गर्दाखेरि धेरै कुरा विचार गरेर गरिदिनु भएको भए त्यो धेरै राम्रो हुन्थ्यो। यसले गर्दा चाहिँ अब अहिले हामीलाई पनि अलि अप्ठ्यारो परेको अवस्था छ।
यो विषयमा क्रिस्चियन महासङ्घको संस्थागत धारणा केही बाहिर आउन सक्छ भविष्यमा?
हजुर, नितान्तै हामी अब यो विषयमा छलफल गरिरहेका छौँ। अध्यक्षजीसँग लगायत हाम्रो विधि समितिसँग पनि हामीले यो विषयमा अब छलफलहरू चलाइरहेका छौँ। अब यसको स्पष्ट एउटा केही न केही हामी हाम्रो चाहिँ एउटा स्पष्ट धारणा, हाम्रो संस्थागत धारणा हामी चाहिँ केही दिनभित्रमै हामीले ल्याउनेछौँ। यद्यपि हामीले फोन संवादबाट हामीले आफ्नो कुराहरू त राखिरहेकै छौँ, तर पनि संस्थागत हिसाबले हामीले पनि स्पष्ट धारणा चाहिँ पछि आउँछ, हामी ल्याउनेछौँ।
अब हामी कार्यक्रमको अन्तिम प्रश्न चाहिँ म हजुरलाई राख्न चाहेँ कि यो विषयमा कतिले बाहिर बाहिर, कतिले आधिकारिक वा अनौपचारिक रूपमा पनि भनिरहनु भएको छ कि यो विषयलाई धेरै नचर्काउँ, यसलाई बहसमा नलैजाउँ, विवादमा नलैजाउँ भन्नुहुन्छ। यो कुरालाई के कसरी लिनुहुन्छ हजुरले?
अब यो विवाह ल्याउने विषय ठिकै हो, हामी एक प्रकारले हामी धेरै दुखी छौँ होइन। अब हामीले गुरुबालाई गुमाएका छौँ। यो विषयमा उहाँको मृत्यु संस्कारलाई लिएर यसरी चर्चा परिचर्चा वाद विवाद आउनु राम्रो कुरा चाहिँ होइन। यद्यपि यसले निम्ताएको जुन खालको परिस्थिति छ, यसले अन्यलता चाहिँ ल्याएको छ। यो अन्यलतालाई चिर्नको निम्ति पक्कै पनि केही आफ्ना विचारहरू चाहिँ राख्ने कुरा यो स्वाभाविक हुन सक्छ होइन। र ताकि भोलिको दिनमा हामी फेरि बाइबल सम्मत होइन, परमेश्वरको वचनमा आधारित भएर हामी अगाडि बढ्न सकौँ होइन। कहीँ कतै त्रुटि भएको छ भने त्यसलाई करेक्सन गरेर हामी अगाडि बढ्न सकौँ। त्यसको निम्ति पनि यो छलफलहरू आउनु चाहिँ आवश्यक छ। अनि यो विवादको रूपमा यसलाई हामीले लिनु हुँदैन होइन। अब हामी चाहिँ बाइबलको मूल्य मान्यता अनुसार हामी अगाडि बढ्ने मान्छे होइन। हामी चाहिँ त्यसो भएको हुनाले अब यसलाई छलफलबाट यसको चाहिँ निराकरण निकाल्न पर्छ र भोलिको दिनमा फेरि यस्ता खालका विवादहरू चाहिँ आउनु हुँदैन भन्ने हाम्रो भनाइ हो।
हुन्छ सचिवज्यू, यहाँलाई लाइफ न्युज च्यानलको तर्फबाट धेरै धेरै धन्यवाद। यहाँले यो विषयमा समय दिनुभयो र केही जानकारी गराइदिनु भयो, व्यक्तिगत र संस्थागत रूपमा केही धारणाहरू चाहिँ हजुरले राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
एकदम धन्यवाद हजुरको लाइफ न्युज च्यानलबाट मलाई र हाम्रो खास गरी राष्ट्रिय महासङ्घको धारणा र समसामयिक विषयमा केही विषयहरूमा बोल्ने, आफ्नो कुराहरू राख्ने मौका दिनुभएकोलाई विशेष धन्यवाद छ हजुरलाई, धेरै धन्यवाद।
हुन्छ, जय मसीह। त दर्शकवृन्द, आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? साँच्चै नै क्रिस्चियनहरूको पार्थिव शरीरलाई, मृत शरीरलाई, हुन त शरीर हो, चाहे त्यो जलाएर खरानी भएको होस्, चाहे माटोमा दफन गरिएको होस्, आखिर मिल्ने माटोमा नै हो। तर पनि एउटा ख्रिस्टमा विश्वास गर्ने विश्वासीहरूले परापूर्वकालदेखि कसरी चाहिँ जन्मँदाखेरि, मान्छेको मृत्यु हुँदाखेरि कसरी चाहिँ विभिन्न चलन चल्तीहरू, कार्यक्रमहरू कसरी सुसम्पन्न गरे, यी कुराहरू चाहिँ जान्नु बुझ्नु र एक अर्कालाई यसबाट चाहिँ सन्देश दिनु हाम्रो चाहिँ कर्तव्य हुन आउँछ। र त्यही सन्देश नै तपाईहरुको अगाडि सम्प्रेषण गर्ने यो लाइफ न्युज च्यानलको उद्देश्य हो। र यो भिडियोले तपाईलाई के सन्देश मिलेको छ प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। र यदि तपाईले लाइफ न्युज च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आजको यो भिडियो यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। आगामी भिडियोमा फेरि भेट्ने बाचासहित जय मसीह।